नेपालगञ्जमा व्यावसायिक रूपमा फूलखेती गरिरहेका शान्तिराम नकर्मीले भारतीय बजारसँग प्रतिस्पर्धा गर्न नसकिएको गुनासो गर्नुभयो। नेपाली फूलको मालालाई प्रतिमाला 80देखि 90 रुपियाँमा बेच्ने गरेको भए पनि भारतबाट आयात गरिएको माला 20देखि 30 रुपियाँमा बिक्री भइरहेको छ।
तिहारको समयमा त्यही त हो नि, अब हामीले जब चाहिँ 60, 70, 80मा माला बेच्छौँ भने उसले ल्याएर 15, 20, 25मा बेचिदिन्छ। अब त्यो फुलिसकेपछि अब टिपेर राखेपछि कुनै हिसाबले त्यसलाई बेच्नै पर्ने हुन्छ, नत्र सडेर जान्छ, बिग्रेर जान्छ।
कोहलपुरमा फूलखेती गर्दै आएकी विष्णु चौधरीले गत वर्षदेखि व्यावसायिक फूलखेती गर्दै आएको भए पनि बजारको समस्या भोगिरहनु भएको छ।
नेपालगञ्जले जम्मै नेपालबाट इन्डियाबाट ल्याउने, त्यसपछि हामीले चाहिँ कर चाहिँ नेपाल सरकारलाई तिर्ने राजस्व, अनि त्यसपछि इन्डियाबाट देशीले क्यारिङ गरेर ल्याएर नेपाली हाम्रो नेपालका व्यापारीहरूलाई दिने, अनि त्यसले गर्दाखेरि हामीलाई यो बजार व्यवस्थापन गर्न गाह्रो भइरहेछ।
नेपालगञ्ज भन्सार कार्यालयका अनुसार गत वर्ष 5 लाख बराबरका नक्कली मालाहरू नेपाल आयात भएका थिए। यस वर्ष नक्कली माला भित्रिएका छैनन्, कमी आएको छ।
74-75मा लगभग 4 लाख मूल्य बराबरको नक्कली माला आएको देखिन्छ। त्यो फुल चाहिँ आएको देखिँदैन, जुन हामी रुख बिरुवाबाट टिप्छौँ फुल, त्यो आएको हाम्रो डाटामा देखिँदैन। भने 75-76मा लगभग 5 लाख मूल्य बराबरको नक्कली माला आएको देखिन्छ। अब यो वर्ष 76-77मा अस्तिको तथ्याङ्कसम्म हामीले हेर्दाखेरि माला पनि आएको देखिँदैन र फुल पनि आएको देखिँदैन।
प्रदेश नम्बर 5 सरकारले विदेशी उत्पादनलाई निरुत्साहित गर्दै स्वदेशी उत्पादनलाई बढावा दिने दावी गरेको छ।
हाम्रो चिन्ता चासो भनेको आफ्नै ठाउँको उत्पादनले मार्केट पाउनुपर्छ, आयात कसरी कम गर्ने, आयात प्रतिस्थापन गर्ने प्रदेश सरकारको नीति छ। यसले गर्दाखेरि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्दछु, आफ्नै ठाउँको उत्पादनहरूलाई चाहिँ महत्त्व दिउँ, खरिद गरौँ, उहाँलाई प्रोत्साहन गरौँ।
नेपालमा उत्पादित फुलहरू प्रति किलो 300देखि 400 रुपियाँ पर्ने गरेको छ। खुला सिमानाका कारण बाँकेमा भारतीय फूलको आयातमा वृद्धि हुने गरेको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।